हाइली हाई एन्टरटेनमेन्टको अब अपकमिङ प्लान के छ?
अपकमिङ प्लान्सहरू धेरै छ अहिलेलाई होइन, तर डेफिनेटली मुभिज र आर्ट रिलेटेडै हुन्छ हाम्रो हाइली हाईको फर्दर कामहरू होइन। सो या, अब अहिले यो प्ले, I'm more focused on यो प्ले। सो त्यसपछि बल्ल म सेप्टेम्बर 10देखि बल्ल म अरू चिजहरूमा फोकस हुन्छु भनेर खोज्छु, किनभने मैले स्क्रिप्ट कल पनि गरेको थिएँ होइन, र यो अगस्तको एन्डसम्ममा सबै स्क्रिप्ट लकडाउन गरेर त्यो फाइनलाइज गर्नुपर्ने छ। So it's gonna be after this play, so next could be movie.
अनि हजुरले योभन्दा पहिला कुन कुन ड्रामाहरू गर्नुभएको थियो?
मैले पहिला lady from the sea, Oleanna, Yarma।
त्यो पहिलाको ड्रामाहरूभन्दा यो कतिको डिफ्रेन्स छ?
पहिलाको ड्रामा भन्दा यो डिफ्रेन्टै छ, किनभने 1930sको अमेरिकन प्ले हो यो होइन, र हामीले त्यही अटायर त्यही लुक्समा हामीले पोर्ट्रे गर्नु खोजेको छ। हाम्रो सबै क्यारेक्टरहरू 1930sकै लुक्समा हुनुहुन्छ। प्लस जुन चाहिँ यो कन्सेप्ट छ it's different, किन भन्दाखेरि बारमा कहिले पनि प्ले भएको थिएन, लाउन्जमा होइन, यो कर्मा बार एन्ड लाउन्ज हो। सो यसमा यो ठाउँमा प्ले हुँदैछ फर the first time, र प्ले हुँदा हुँदै बियरहरू पनि सर्भ गरिँदैछ, किन भन्दाखेरि यो प्ले नै it's about boxing, it's about music, अनि 1930sमा it's all about drinking and smoking. So त्यसले गर्दाखेरि चाहिँ हामीले एक्सपेरिमेन्ट गरिरहेको यो कस्तो हुन्छ भनेर चाहिँ।
हाइली हाई एन्टरटेनमेन्टले पहिला मुभी बनाउनु भयो अनि अहिले चाहिँ ड्रामा।
त्यो केटी कुनबाट हो?
होइन, यस्तो छ, हामीले पहिला मुभी बनाइसकेको, अहिले मुभी बनाउनु is like we need lots of research होइन।
नेपाली हिरोनी त्यो केटी चाहिँ कुनबाट हो? चित्रको त होइन,
पहिला मैले सोल सिस्टर भन्ने मुभी बनाइसकेको हो, जुनबाट म त्यति खुसी थिइनँ, र त्यो एक्सपिरियन्स चाहिँ अब मलाई एउटा, अब मैले फिल्म बनाउँदाखेरि केही राम्रै होस्, that should make sense भनेर म राम्रो स्क्रिप्ट कुरिरहेको थिएँ, र अहिले एकदम राम्रो राम्रो स्क्रिप्ट आइरहेको छ।
तिमीहरूको? हँ?
I need to thank audience, किनकि मैले यो मेरो फ्यान पेजमा स्क्रिप्ट कल गरेको थिएँ, त्यहाँबाट एकदमै राम्रो स्क्रिप्टहरू आएको छ। तर हामी अब सर्टलिस्ट गर्छौँ अनि यो प्ले पछि गर्छौँ, किनभने यो प्ले चाहिँ मलाई 2013देखि कुरा आएको थियो होइन, र डेब्राले मलाई एकदमै काम गर्नु मन लाग्थ्यो यो टिमसँग, डेब्राहरूसँग। म पहिला ओलियाना पनि डेब्राले नै डिरेक्ट गरेको, त्यसले गर्दाखेरि चाहिँ एज एन आर्टिस्ट मैले एक्सप्लोर गर्ने ठाउँ पाउँछु थिएटरमा, त्यो भएर चाहिँ why not भनेर।
अनि हजुरको एक्सपिरियन्स चाहिँ कस्तो थियो अहिले?
नर्मली अब मैले फिल्महरूमा पनि नयाँ एक्टर्सहरूसँग काम गरिसकेको छु र थिएटरमा पनि, त्यो भएकोले गर्दाखेरि मलाई त्यस्तो खासै गाह्रो त भएन। र अमृत दाहाल, उसको कुरा गर्नुपर्दा he is very hard working र एकदमै सिक्न खोज्छ होइन। Every time he comes and like ask like के गर्दा बेटर हुन्छ, मेरो यो मिल्यो कि मिलेन। So he is very enthusiast अनि अलिक हार्ड वर्किङ हुनुहुन्छ, र I think यो रोलको लागि उहाँ पर्फेक्ट हुनुहुन्छ।